दोस्रो कोरिन्थी 5 अध्याय 17 पद यस प्रकारले लेखिएको छ, यसरी कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्। यस प्रकारले लेखिएको छ, यसरी कोही ख्रीष्टमा छ भने, अर्थात् जतिले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ तिनीहरू प्रभु यीशु मसीहमा नयाँ सृष्टि भइसकेको छ। अनि तिनीहरूको जीवनबाट पुराना कुराहरू, उनीहरूको सबै पुराना कुराहरू बितिसकेको छ अनि अब नयाँ कुराहरू उनीहरूको हृदयमा आएको छ। जतिजनाले प्रभु यीशु मसीहलाई विश्वास गरे तिनीहरूले त्यसै विश्वास गरेका छैनन्। तिनीहरूले विश्वास गर्नुभन्दा अघि तिनीहरूले प्रभुको वचन सुनेका छन्। अनि प्रभुको वचन तिनीहरूले एकपल्ट होइन, दुईपल्ट होइन, उनीहरूले कतिपल्ट प्रभुको वचनलाई सुनेको छ। धेरै प्रभुको छोराछोरीहरूले तिनीहरूलाई प्रभुको वचनहरू सुनाएको छ। अनि प्रभुको वचन सुनाएपछि उसले जब सुने अनि त्यो कुरालाई उसले हेरे, चाखे, हैन, त्यसपछि उनले थाहा पाए। अब उसलाई विश्वास भयो कि प्रभु यीशु मसीहमा नै उसले अनन्त जीवन भन्ने कुराहरू, उद्धार मुक्ति भन्ने कुरा, पापको क्षमा, स्वर्ग जाने निश्चयता भन्ने कुराहरू, पाप क्षमाको अनुभवहरू, यो सबै कुरो उसले थाहा पाए, हैन। यस प्रकारले उसले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ। अनि अब प्रभु यीशु मसीहलाई विश्वास गरेपछि उसले सत्य जीवित पवित्र परमेश्वरलाई चिनेको छ। अब उसले उसको हृदयमा नयाँ कुराहरू, हैन, परमेश्वरको वचनको रहस्य, भेद, प्रकाशहरू अब उसको हृदयमा उम्रिँदै आयो। अब उसले प्रभु यीशु मसीहमा अब ऊ अघि बढिरहेको छ। अब उसको सबै पुराना कुराहरू बितिसके। जसरी हामी हेर्छौँ, प्रभु यीशु मसीहले जब अन्धाको आँखा खोलिदिनुहुन्छ तब त्यो अन्धाले सबै कुरो देख्नु पाउँछ। कहिले पनि आफ्नो बाबुआमालाई पनि देखेको थिएन होला, हैन, आफ्नो जहान परिवारलाई, आफ्नो बालबच्चालाई पनि देखेको थिएन होला, तर अब उसले देख्न थाल्यो। अनि प्रभु यीशु मसीहलाई पनि देख्यो, अनि आफूलाई पनि हेऱ्यो, सबै चारैतिर हेऱ्यो, छक्कै पर्यो, हैन। अब उसले अन्धकारको राज्यलाई छोडेर अब ज्योतिको राज्यमा ऊ आइसकेको छ। अब उसको आँखा खुल्यो, अब उसको पुराना कुराहरू सबै बित्यो। अब उसले बोरा ओछ्याएर फेरि त्यहाँ भिख माग्नु पर्दैन, अनि लट्ठीको सहारा लिएर डराउँदै थरथराउँदै बाटोमा हिँड्नु पर्दैन। अब ऊ आँखा देख्ने भएको छ, सब कुरो उसले देख्नु थाल्यो, सब कुरो चिन्नु थाल्यो। अब ऊ एकदम स्वतन्त्र छ, एकदम खुसी छ, आनन्द छ। सबै पुराना कुराहरू बितिसके, अब ऊ नयाँ भएको छ, हैन। उसको मन, हृदय, उसको जीवनै नयाँ भयो। त्यसरी नै जब प्रभु यीशु मसीहलाई विश्वास गर्ने मान्छेहरूको आत्मिकी आँखा खुल्छ तब उसले सत्य जीवित प्रभु यीशु मसीहलाई चिन्छ, सत्य परमेश्वरलाई चिन्छ, आफूलाई चिन्छ। यसरी उसको नयाँ जीवन प्राप्त गर्छ। उसको अब पुरानो बोलीचाली, पुरानो रहनसहन, पुरानो सोच विचार, उसको क्रियाकलापहरू, उसको कामहरू सबै कुरो बितेर जान्छ। अब प्रभु यीशु मसीहमा नयाँ कुरा भएर ऊ, हैन, परिवर्तन हामी देख्छौँ। कलस्सीको किताब 3 अध्यायको 10 पदमा यस प्रकारले लेखेको छ, औ नयाँ चोला धारण गरेर आफूलाई सृष्टि गर्नेको रूप जस्तै भएर पुरा ज्ञानमा परिवर्तन भएका छौ। यस प्रकारले लेखिएको छ। प्रभु यीशु मसीहलाई विश्वास गरेपछि अब उसले नयाँ चोला धारण गरेको छ, अर्थात् उसको हृदय, उसको दिमाग सबै कुरो चेन्जिङ भएको छ। अब पुरानो कुराहरू सब बितिसकेको छ। उसको हृदयमा, उसको विवेकमा जुन कुराहरू थियो त्यो सबै कुराहरू अब डिलिट भएर गयो। अब नयाँ कुराहरू उसको जीवनमा आउन थाल्यो। परमेश्वरको वचनको रहस्य, भेद, प्रकाशहरू अब उसको जीवनमा आयो, हैन। यस प्रकारले ऊ नयाँ चोला धारण गरेको छ। अनि प्रभु यीशु मसीहले भन्नुभयो मत्ती 5 अध्यायको 16 पदमा, जस्तो तिमीहरूको पिता सिद्ध हुनुहुन्छ तिमीहरू त्यस्तै सिद्ध हुँदै जाऊ भनेर प्रभु यीशु मसीहले भन्नुभएको छ। र यसरी प्रभुलाई विश्वास गर्नेहरू प्रभुको छोराछोरीहरू हुन्। अनि हैन, पुरानो कुराहरू बितिसके, अब ऊ नयाँ भए, हैन। हामी हेर्छौँ उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा लेखिएको छ, परमेश्वरले मानिस जातिलाई माटोबाट बनाउनु भयो। अनि 3 अध्यायको 19 पदमा अनि माटोको शरीर माटोमै मिल्नेछ, तँ माटो होस्, तँ माटोमै फर्किजानेछस्, माटोमै मिल्नेछस् भनेर है त्यहाँ लेखिएको छ। भनेपछि पुरानो जीवन यसरी नै बित्छ। पुरानो जीवन जस्तो पुरानो जीवन जन्मिन्छ हैन। जब संसारमा जन्म लिएपछि मानिस जाति हैन आमाको कोखबाट जन्म लिएपछि ऊ संसारमा जब जन्म लिन्छ, शरीरमा जन्म लिन्छ, अनि शरीरमै ऊ बढ्दै जान्छ र शरीरकै कुराहरू, संसारकै कुराहरूलाई उसले खोज्छ हैन। संसारकै कुराहरू रोटी, कपडा और मकान भन्नेपट्टि लाग्छ र यही कुराहरू खोजेर जति पाए पनि उसलाई पुग्दैन। जति नै रोटीको थुप्रो लाग्यो हैन, मकानहरू ठुलो ठुलो बनायो, लुगाफाटा किसिम किसिमको बनायो, धेरै धेरै धन सम्पत्ति रुपियाँ पैसा कमायो, तर पनि उसको मन भर्दैन, उसको चित्त बुझ्दैन, बुढो भइसक्यो मनै भर्दैन। यसरी यसरी नै हैन के हुन्छ, पुरानो कुराहरू यसरी नै बितेर जान्छ, मरेर शरीर मरेर जान्छ अनि माटोमा मिलिहाल्छ हैन। कतिजना यस्तो पनि हुन्छ जसले कुनै कुरो संसारमा पाउँदैन हैन, गरिबी परिवारमा जन्म लिन्छ, गरिबी अवस्थामै मरेर जान्छ, केही पनि पाउँदैन। तिनीहरू पनि माटोमा, शरीरमा जन्मेको माटोमै मिलेर जान्छ। तर प्रभु यीशु मसीहमा जन्मनेहरू आत्मामा जन्मिनेहरू हो। अब आत्मामा उसले जन्म लिएपछि उसले अब आत्माको कुराहरू खोजी गर्छ। कलस्सी 3 अध्यायको यहाँ हामी देख्छौँ, 1 पदमा लेखेको छ, ख्रीष्टसँगै बिउतेको छ भने माथिको कुराहरू खोज, जहाँ ख्रीष्ट हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। अनि 2 पदमा पनि लेखेको छ कि माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। किनभने तिमीहरू होइन अघि संसारमा हुँदा तिमीहरू मरेका थियौ, अब प्रभु यीशु मसीहसँग तिमीहरू जीवित भएका छौ। यस प्रकारले लेखेको छ। प्रभु यीशु मसीहमा जन्मिनु चाहिँ आत्मामा जन्मिनु हो। आत्मामा जन्मिने चाहिँ सधैँ सधैँको लागि अनन्त अनन्त जीवन प्रभु यीशु मसीहमा उसले प्राप्त गरेको हुन्छ अनि स्वर्ग राज्यमा प्रवेश गर्न पाउँछ। अनि परमेश्वरको राज पुजारीगिरी, पवित्र प्रजा कहलाइन्छ, परमेश्वरको चुनिएको वंश, पहिलो पत्र 2 अध्यायको 9 पदमा। अनि यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पदमा परमेश्वरको सन्तान कहलाइन्छ, परमेश्वरको छोराछोरीहरू। अनि यूहन्ना 3 अध्यायको 16 पदमा उसले प्रभु यीशु मसीहमा अनन्त जीवन पाएको छ हैन, अनन्त जीवन पाएको छ। यसरी उसको सबै पापहरू क्षमा भएको छ। अब परमेश्वरको छोराछोरी भएको छ, परमेश्वरको प्रजा भएको छ, परमेश्वरको राज पुजारीगिरी, परमेश्वरलाई धन्यवाद, आराधना, उपासना चढाउने प्रभुको हैन राज पुजारीगिरी भएको छ। यसरी उसले नयाँ चोला धारण गरेको छ। अब ऊ नयाँ भएको छ।